टाइममा जति आन्दोलन भए, व्यवस्थापिका कार्यपालिकामा आगजनी भए, होइन, धरपकड भए, तोडफोड भए, तर अदालतमा कहिले पनि भएन। किन भएन भन्दा अदालतले सधैँ न्याय दिन्छ, निमुखा तल्लो लेभलकोलाई पनि न्याय दिन्छ भनेर अदालतप्रति एउटा विश्वास थियो, छ पनि।
भएन। न्यायको मूर्ति।
तर कहिलेकाहीँ कुनै कुनै केसमा चाहिँ अब जानेर पनि हो, नजानेर पनि, नजानेर पनि हुन्छ, नजानेर पनि एउटा फैसला गर्ने भने अर्को भइरहेको हुन्छ, नबुझेर हुन्छ। जस्तो मैले जे बुझेको छु न्यायाधीशले त्यही बुझ्छ भन्ने पनि छैन, नजानेर।
छैन।
तर केही मात्रामा हेर्नुहुन्छ भने अहिले अदालतमा हामीले जुन एक्सपेक्टेसन राखेका छौँ नि, साँच्चै न्याय पाउँछ भन्ने चाहिँ देखिँदैन कुनै कुनै केसमा, कुनै कुनै कन्टेक्समा। त्यसैले यसलाई हामीले साँच्चै अदालतले पुरै न्याय दिन्छ भन्ने होइन, हामी न्याय दिन्छ हामी प्रयास गर्ने हो। तर अदालतमा केही विकृतिहरू देखिरहेको छ, भ्रष्टाचारहरू मौलाएको छ, इन्कम्पिटेन्ट व्यक्ति न्यायाधीश भएर गएका छन्, राजनीतिक दलको कोटामा सिफारिस भएर न्यायाधीश भएको छन्, तिनीहरूबाट उनीहरूको माइन्डले बुझेन सही न्याय पाउने हो, सही फैसला गर्ने, यो कन्टेक्समा अन्याय पनि भइरहेको छ।